नमस्कार। अप्रिल 26, यो मिति किन विशेष छ त? हो, हरेक वर्ष यो दिन हामी विश्व बौद्धिक सम्पत्ति दिवस मनाउँछौं। यो दिन हाम्रा विचार, हाम्रो सृजनालाई सम्मान गर्ने दिन हो। आज आउनुहोस्, यही निकै चाखलाग्दो विषयमा अलि गहिरिएर कुरा गरौं। ल, एकछिन सोचौँ त, जब कसैले एउटा मिठो धुन बनाउँछ वा दिमागमा एउटा गजबको मोबाइल एपको आइडिया आउँछ वा एउटा बिल्कुलै नयाँ डिजाइन तयार गर्छ, त्यसको असली मालिक चाहिँ को हो त? हो, यही सामान्य लाग्ने प्रश्नबाट नै बौद्धिक सम्पत्ति जस्तो ठूलो अवधारणाको सुरुवात हुन्छ। त्यसो भए यो बौद्धिक सम्पत्ति भनेको आखिर के हो त? हामी जताततै सुन्छौँ यो शब्द, हैन? ल, आज यसलाई एकदमै सरल भाषामा बुझ्ने कोसिस गरौँ। बौद्धिक सम्पत्ति सुन्दा अलि गाह्रो लाग्ला, तर यो भनेको सिधा सिधा दिमागको उपज हो। जसरी घर जग्गा हाम्रो भौतिक सम्पत्ति हो, त्यसैगरी हाम्रो दिमागबाट निस्किएका मौलिक विचारहरू हाम्रो बौद्धिक सम्पत्ति हुन्। यो कुनै छुन मिल्ने कुरा होइन, यो त एउटा सोच हो, एउटा आइडिया हो। जस्तै कुनै नयाँ आविष्कार वा लेखिएको कथा, गीत वा कुनै कम्पनीको लोगो, यी सबै यही बौद्धिक सम्पत्तिभित्र पर्छन्। अझै प्रश्न पारौँ है त। मानौ कसैले पानीबाट चल्ने बाइक बनायो, त्यो भयो आविष्कार। अर्कोतिर कसैले एउटा मनछुने गीत लेख्यो वा गजबको चित्र कोर्यो, त्यो भयो कलात्मक कार्य। अनि हामीले देख्ने ठूला ठूला कम्पनीका लोगोहरू वा मोबाइल फोनका विशेष डिजाइनहरू, हो, ती पनि बौद्धिक सम्पत्ति नै हुन्। यी सबैको पछाडि दिमाग छ, सृजना छ र त्यसैले यिनीहरूको पनि मूल्य हुन्छ। ल, आइडिया त आयो, सिर्जना पनि भयो, अब यसलाई जोगाउने कसरी? यसका लागि दुईवटा महत्त्वपूर्ण कुरा छन्। पहिलो हो संरक्षण। कानुनले पेटेन्ट, कपिराइट, ट्रेडमार्क जस्ता हतियारहरू दिएको छ, जसले यी सृजनाहरूलाई अरूले चोर्नबाट बचाउँछ। अनि दोस्रो कुरा हो फाइदा। जब आफ्नो सृजना सुरक्षित हुन्छ, तब सृजना गर्ने मान्छेले त्यसबाट नाम र दाम दुवै कमाउन सक्छ। कति राम्रो कुरा होइन त? तर एकछिन है, यस्तो नियम कानुनको झन्झट किन चाहियो होला? के यत्तिकै सृजना गर्न सकिँदैन थियो? हो, यो प्रश्नको उत्तर खोज्न हामीले अलिकति इतिहास र अर्थतन्त्रलाई हेर्नुपर्ने हुन्छ। यो सबैको पछाडि एउटा ठूलो कारण छ। पहिले पहिले 19औं शताब्दीको अन्त्यतिर त यस्ता कुरामा खासै कसैको ध्यान थिएन। तर जब 20औं शताब्दी सुरु भयो, अवस्था पुरै बदलियो। यति धेरै आविष्कार र सिर्जनाहरू भए कि त्यो शताब्दीलाई त बौद्धिक सम्पत्ति अधिकारको शताब्दी नै भन्न थाल्यो। अनि यही महत्त्वलाई बुझेर सन् 2000मा विश्व बौद्धिक सम्पदा सङ्गठनले यो दिवस मनाउने प्रस्ताव राख्यो र 2001देखि यो दिन विश्वभर मनाउन थाल्यो। तर यो सबै गर्नुको मुख्य कारण के थियो होला? उद्देश्य एकदमै सरल र सिधा थियो, मानिसहरूलाई नयाँ नयाँ कुरा सोच्न र सृजना गर्न हौसला दिनु। सोच्नुहोस् त, जब कुनै सृजना गर्ने व्यक्तिलाई थाहा हुन्छ कि उसको आइडिया सुरक्षित छ र त्यसको फल उसैले पाउँछ, तब त उसलाई झन धेरै काम गर्ने जोस चल्छ नि, होइन र? र यसले हाम्रो काम गर्ने र पैसा कमाउने तरिकालाई पनि पुरै बदलिदिएको छ। एउटा जमाना थियो जब जीविका चलाउन शारीरिक मेहनत अर्थात् पसिना नै सबै थोक थियो। तर आजको समयमा के छ त? आज पसिना सँगसँगै दिमागको पनि उत्तिकै महत्त्व छ। हाम्रो बौद्धिक क्षमता नै हाम्रो सबैभन्दा ठूलो सम्पत्ति बन्न पुगेको छ। ल, संसारको कुरा त धेरै भयो, अब अलिकति आफ्नै देशतिर फर्कौं। नेपालमा चाहिँ बौद्धिक सम्पत्तिको संरक्षण कसरी हुन्छ त? यहाँ के कस्ता व्यवस्थाहरू छन्? हेर्नुहोस्, नेपालमा यसको संरक्षणका लागि खास गरी तीनवटा निकायहरूले काम गर्छन्। जस्तै गीत, संगीत, किताब वा कलासँग सम्बन्धित कुराहरूको लागि प्रतिलिपि अधिकार रजिस्ट्रारको कार्यालय छ। त्यस्तै कुनै कम्पनीको लोगो वा उत्पादनको डिजाइन जस्ता कुराहरू उद्योग विभागले हेर्छ। अनि कहिलेकाहीँ प्रमुख जिल्ला अधिकारीको कार्यालयले पनि यसमा सहयोग गर्छ। यी सबै निकायहरूले सर्जकको अधिकार सुरक्षित गर्न महत्त्वपूर्ण भूमिका खेल्छन्।
ल, अब वर्तमानबाट भविष्यतिर लागौं। जब हामी भविष्यको कुरा गर्छौं, तब युवाहरूको कुरा नआई सुखै छैन। आखिर उनीहरू नै त हुन् भोलिको संसार बनाउने।
सोचौं त, युवाहरूमा के हुन्छ? उनीहरूसँग ऊर्जा हुन्छ, नयाँ कुरा जान्ने जिज्ञासा हुन्छ र केही फरक गर्ने रचनात्मकता हुन्छ। हो, यही शक्तिले नै त हो भविष्यलाई आकार दिने। आजका युवाहरूका साना साना आइडियाहरू नै भोलिका ठूला ठूला आविष्कार बन्नेछन्, भोलिका बौद्धिक सम्पत्ति बन्नेछन्।
र यो वर्षको नाराले पनि ठ्याक्कै यही कुरा भन्छ, नवप्रवर्तन र सृजनात्मकताको साथमा साझा भविष्य निर्माण गरौँ।
यो एउटा नारा मात्रै होइन, यो त हामी सबैका लागि एउटा आह्वान हो। आउनुहोस्, केही नयाँ सोचौं, केही नयाँ बनाऔं।
र अन्त्यमा यो सबै कुरा एउटै प्रश्नमा आएर टुङ्गिन्छ। अब हाम्रो अर्को नयाँ विचार के हो त? त्यो आइडिया सानो होस् वा ठूलो, त्यसले फरक पार्दैन। हरेक नयाँ विचारभित्र एउटा सम्भावना लुकेको हुन्छ। हामीले गर्नुपर्ने भनेको के हो भने त्यसलाई चिन्नु, त्यसलाई सुरक्षित गर्नु र त्यसलाई संसार सामु ल्याउनु।